ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले तपाईँहरूलाई चाहिँ मैले धरानको श्रम संस्कृति पार्क भित्रको दृश्यहरू बबाल तरिकाले देखाइरहेको छु। तपाईँहरूलाई मैले यस्तो ठाउँ देखाइरहेको छु, यस्तो ठाउँ लिएर आइरहेको छु। आज नेपालको सहरको एउटा सिटीमा लिएर आइसकेको छु। त्यो सिटीभित्रको श्रम संस्कृति पार्कभित्रको दृश्यहरू तपाईँहरूलाई म खतराभन्दा पनि खतरा देखाइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, यो भिडियोमा देखिरहनु भएको छ। यो चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङ, धरानका पिता, श्रम पिता भनेर पनि उहाँलाई चिनिन्छ। उहाँले गरेको नेतृत्वमा, उहाँको नेतृत्वमा यो चिजहरू चाहिँ भइरहेको कुराहरू तपाईँहरूलाई म देखाउँछु। धरानमा विकास तीव्र गतिमा अगाडि बढिरहेको छ। यो कुरा तपाईँहरूले सोच्ने कि नसोच्ने? धरानका मेयरलाई खालि गलत सोच्ने, गलत सोच्ने, खालि मुद्दा मात्र लाउने जसले आउँछ उहाँहरूको लागि चाहिँ यो एकदम के हुन्छ त्यसलाई घोच तिर हो तिर। जसले उहाँलाई गलत सोच्नुहुन्छ उहाँको लागि चाहिँ यो तिर हो। यति छिटो यति चाँडो उहाँले 2-3 वर्षमा यत्रो विकास गर्नुहुँदैछ। यो चिजलाई चाहिँ तपाईँहरूले निहाल्ने कि ननिहाल्ने? जसले धरानका हाम्रो मेयर हर्क साम्पाङको विरुद्धमा लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ डाइरेक्ट यो म भन्न चाहन्छु, तपाईँहरूले यसरी नगरिदिनु होला, तपाईँहरू सुध्रिनु होला। यति सुध्रिनुहुन्न भने तपाईँहरूलाई कसरी हुन्छ हामी सुधार्ने? हामी धराने जनता नभएर हामी नेपालकै जनताहरू पनि छौँ। धरानका मेयर हर्क साम्पाङलाई हामी सपोर्ट गर्छौँ र गरिरहनेछौँ र तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। जसले हाम्रो धरानका मेयर हर्क साम्पाङलाई सपोर्ट गरिरहनु भएको छ उहाँलाई सल्युट भन्न चाहन्छु, किनभने श्रमद्वारा नै यसरी विकास गर्न सकिन्छ भन्ने एउटा हाम्रो धरानका पिता हर्क साम्पाङले गर्नुभएको उहाँको नेतृत्वमा भएको विकासहरू चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। हो, यति धरानमा मेयर हर्क साम्पाङले विजेता नहुनु भएको भए आज यो ठाउँ हुन्थ्यो? अवश्य पनि हुन्थेन। सबै जति पनि आएको पैसाहरू खाएर सकेर भातेन देशलाई, हाम्रो धरान सिटीलाई खत्तमै बनाइसक्ने अवस्था हुन्थ्यो। त तपाईँहरूले कहिले सोच्नु भएन। तर हाम्रो मेयर हर्क साम्पाङले विजेता हुनु भएपछि धरान सिटी नै चेन्ज भएको छ। तपाईँले देखिरहनु भएको छ, यस्तो बगर, यस्तो खोला बगर, यो ढुङ्गा, यस्तो ठाउँ पनि कति चाँडोभन्दा चाँडो विकास भयो त तपाईँले कहिले सोच्नु भएको थियो? अवश्य पनि सोच्नु भएको थिएन। तर हाम्रो मेयर आइसकेपछिको विकास तपाईँहरूले तीव्र गतिमा अगाडि बढिरहेको देख्दाखेरि तपाईँहरूले खुसी हुनुपर्ने। धराने जनता, सम्पूर्ण धरानका जनताले चाहिँ मेयर साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो सोच, मेरो धारणा। तपाईँहरूको पनि सोच छ भने यति कहिले पनि घमण्ड नगर्नुहोला। घमण्डले तपाईँहरूलाई एक दिन अवश्य पनि सक्नेछ भन्दै अहिले जति पनि तपाईँहरूले मैले बोलिरहेको छु र भिडियो पनि हेरिरहनु भएको छ होला, यो चाहिँ श्रम संस्कृति पार्कभित्रको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यति मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई भरपुर सेयर गरिदिनु होला म भन्न चाहन्छु। अनि त्यसै गरी तपाईँहरूलाई यो बिचको श्रम संस्कृति पार्कभित्रको सम्पूर्ण बाँकी दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। श्रम संस्कृति पार्क, आरा धरान विभिन्न पार्कहरू चाहिँ सम्पूर्ण चिज चाहिँ म एकै साथमा तपाईँहरूलाई यो मेरो भिडियो मार्फत सेयर गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो श्रम संस्कृति पार्कको पनि यो हाम्रो चाहिँ अन्नपूर्ण क्षेत्रभित्रको यो पार्क तपाईँहरूले देखिरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला। वाउ, तीन चुलामा ढुङ्गा टक्क छ, त्यसको माथि वरिपरिबाट पानी पाना लप पाना बनाइएको छ। त पानाको वरिपरिदेखि पानी सरर आकाशतिर गएर राउन्डिङ मारिरहेछ, ट्याक्क झरिरहेछ गाइस। बबाल म भित्र गएर पनि तपाईँहरूलाई खतरा देखाउँछु, भिडियो हेर्नु होला है। र अब माथि हामी चाहिँ श्रम संस्कृति पार्क यानि कि आरा धरानतिर हामी अगाडि बढ्दैछौँ। ल फाइनली यहाँ चाहिँ के लेखेको छ, यहाँ पढ्नु न के लेखेको छ। यो फुलहरू नटिपिदिनु होला अन्यथा कारबाही गरिनेछ। तपाईँहरूले यो हाम्रो श्रम संस्कृति पार्कभित्रको यो फुलहरू जुन देखिरहनु भएको छ तपाईँहरूलाई, यति राम्रो फुलिरहेछ, यसलाई चाहिँ तपाईँहरूले टिप्नुभयो भने केही कारबाही पनि हुनेछ। त्यो कारबाहीभित्र के के पर्छ तपाईँहरूलाई फेरि सजाय बबालै हुनेछ। त्यसको लागि तपाईँहरूले यहाँनिर फुल चाहिँ नटिपिदिनु होला भन्दै फाइनल्ली हामी चाहिँ श्रम संस्कृति पार्कको गेट अगाडि आइसकेको छौँ र हामी चाहिँ अब यहाँनिर प्रवेश शुल्कहरू 15 भनिएको छ। अब दुईजनाको हामी चाहिँ यहाँनिर टिकट काट्नुपर्ने हुन्छ। दुईजनाको 15ले गर्दाखेरि दुईजनाको 30 रुपिस रहेछ। दुईवटा दिनुहोस् न। हस् हस्, 30 रुपिस।
कति रुपियाँ भाइ? 15 रुपियाँ।
एकजनाको 15, दुईजनाले 30।
प्रवेशद्वार।
ल फाइनल्ली हामी चाहिँ श्रम संस्कृति पार्कभित्र आइपुग्यौँ।
फाइनली हामी श्रम संस्कृति पार्क छिरिसकेको छौँ।
तपाईँहरू चाहिँ आउनुपर्छ क्या गाइस, हेर्नु त यस्तो राम्रो छ यी फुलै फुल, हेर्नुहोस् त। हाम्रो धरानका पिता मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको यो पार्कहरू हेर्नुहोस् त, बा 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 बा। यो कहाँ अहिले हेर्नु मिल्छ, पछि नै हुन्छ यो ट्याक्क, जब उद्घाटन नभए यो त सरप्राइज।
उद्घाटनको बेला त्यही त नि, सिँगै सिङ छ।
यो सरप्राइज हो, अहिले यो भन्नै मिल्दैन। तपाईँले यहाँ सिँगै सिङ छ अरे।
यो चाहिँ
यो चाहिँ
हाम्रो बाजे है गाइस, हेर्नु है, हाम्रो बाजे हामी यसरी नै ढाकर बोकेर चाहिँ हुर्केको है। अनि
कसै कसैले भानुचोकमा बोलाउँदा बोल्नु भएको थिएन, यहाँ आएर बस्नुभएको छ भने मलाई अघि पनि थाहा थियो। ढाकर, यहाँ चाहिँ हाम्रो ढाकर छ।
यो चाहिँ हाम्रो पुर्खा हो गाइस। यसरी चाहिँ हामीले गाउँदेखि यसरी मलैदेखि गाउँमा यसरी
फाइनल्ली मैले आफ्नो बहिनीलाई भेटिसकेको छु। खोइ त कान्छाहरू चाहिँ कहाँ हुनुहुन्छ भन्नु त? कहाँ मैले देखेको छु नि भानुचोकमा, भानुचोकमा मैले देखेको कान्छा कहाँ छ भन्नु त?
अहिले के को कान्छ? देख्नु भयो तपाईँले भानु चोकमा।
तपाईँहरू दुईजना आउनुभएको? तपाईँको नाम भन्नुहोस् त
औ चिने चिने जस्तो लाग्छ त तपाईँहरूलाई त
प्लिज। नाम पनि भन्नु भएन, लजाउनु भयो।
यो।
कान्छासँग आउनुभयो त।
अनि हो तिम्रो बाजे हो?
यो त मेरो पहिलाको बाजे हो नि, हो मेरो पुर्खा बाजे हो, मेरै बाजे हो, मेरो चेप्चो बाजे नि।
कुन बाजे हो? चेप्जु बाजे हो? कति पुस्ताको?
यो खै 9 पुस्ता, 9-10 पुस्ताको बाजे हो।
9 पुस्ताको बाजे।
अझै पनि टक्क याद छ मलाई मेरो ट्याक्क। यो दारू पुन्यु पनि ओरिजिनल हो कि के यो दारू पुन्युहरू त हो रहेछ, ओरिजिनल रहेछ यो त। हाम्रो बाजेको पनि बाजेहरूले पहिले यसरी ढाकर बोक्नुहुन्थ्यो, धरानमा आएर नुन तेल सबै बोकेर जानुहुन्थ्यो।
हाम्रो बाजे त यहाँ पनि हो है। आहा, ठ्याक्कै यो त यहाँ तिमी जस्तो छ त भाइ, तिमी जस्तो छ त भाइ।
र एकमा त्यो चाहिँ अनि मेरो बाजे हो, मेरै बाजे हो नि त, म जस्तो हुँदैन।
तिमीले ढाकर बोक्न आउँछ?
ल अनि बाजेले सिकाएर मलाई जानुभएको पहिला। अनि हेर्नु त, हो नि।
बाजेले सिकाउनु भएको हो? कस्तो राम्रो है ढाकर।
अब बाँकी दृश्यहरू तपाईँहरूलाई म सबै सेयर गर्दैछु। मलाई बोल्न आउँदैन, म आज बोल्नु अलिक त्यति आफूलाई पनि अड अड भइरहेछ, बिरामी बिरामी छु। ल यहाँ पनि तपाईँहरूले देखिरहनु भएको छ है, यो चाहिँ खतरा हो। यो यसलाई चाहिँ फ्ल्यास आउट गरिएको छैन, यसलाई उद्घाटन गरिएको छैन। अनि अब यो फुल नटिपिदिनु होला, यथार्थ कारबाही गरिनेछ। हेर्नु है, देख्नुभयो यहाँ गैँती बेल्चा साबेलहरू चाहिँ यहाँनिर कसले पक्रिनु भएको छ त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ अब उद्घाटन पछि थाहा हुन्छ यसको चाहिँ। अहिले म धरानको श्रम संस्कृति पार्कभित्रको यो दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। वेट जस्ट अ मिनट है। अनि यता तपाईँहरूले देखिरहनु भएको छ यो के के चिल हो कि यो के को नाम हो यो भन्नु? यो ए कुखुरा अरे यो। This is the कुकुरी क्याक है गाइस। यसको यी सबै कुरा कपल्सको लागि चाहिँ दामी रहेछ। दाजु आउनु न, कपल्सको लागि दामी छ हेर्नु त। अब यी जोडी आउँदा माथिबाट पानी ट्याक्क होइन।
सुरज भाइले यहाँ जोरी लिएर आउने अरे भनेर यहाँ भर्खरै खबर आयो।
अनि यो चाहिँ के को, यो के को टाउको?
त्यतिखेर चाहिँ म तिमीलाई ठ्याक्क यहाँ टिका लगाइदिन्छु ल।
यो त आफ्नो,
ल
यो त यो भावपूर्ण श्रद्धाञ्जली आफ्नो स्मृतिमा बनाउनु भएको रहेछ सबै यो चिजहरू चाहिँ रहेछ। यो पनि त्यही रहेछ है।
यो चाहिँ जति पनि यहाँ तपाईँले देख्नु
तपाईँहरूले जुन अगाडि देखिरहनु भएको छ यो के चाहिँ हो, यस्तो माथि छाप्रो जस्तो, तल चाहिँ बस्ने ठाउँ, फेरि चराको चुच्चो जस्तो पनि छ, जनावरको पनि छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ। यो चाहिँ टक्क बबाल कपल सिट, बबाल सोफा हो, भिआइपी सोफा है गाइस। यो चाहिँ बबाल तरिकाले यो चाहिँ धरानको हाम्रो श्रम संस्कृति पार्कभित्र रहेको बबाल बस्ने ठाउँ हो यो चाहिँ होइन। बबालै छ विभिन्न चराचुरुङ्गीको अनि जनावरहरूको लाई एउटा आकृति बनाएर चाहिँ एउटा बस्ने ठाउँ बनाइएको छ। यो चाहिँ सम्पूर्ण सबैले स्पोन्सर गर्नुभएको छ, एउटा स्मृतिको, कसैको आफ्नो स्मृतिको रूपमा चाहिँ यो यसरी स्पोन्सर गरिएर बनाइएको रहेछ। त्यो कुराहरू म तपाईँहरूलाई बबाल तरिकाले देखाइरहेको छु भन्दै अहिले चाहिँ यतापट्टि पनि छ है गाई चाहिँ पुरै यिनीहरू यी खतरा खतरा छ। यी तपाईँहरूले देखिरहनु भएको छ यो ठुबा, यो त भेडाको ठुबा, यी के के हो, बाघको जस्तो छ, उल्लुको जस्तो छ, पर ऊ खोइ के डाइनोसरहरूको जस्तो छ। यी यो बाघ लायनको यी सबै तपाईँहरूले देखिरहनु भएको छ। यी चिलको जस्तो, यी कुखुराको भाले, यी के के यस्तो विभिन्न चिजहरू बनाइरहेछ है। यस हाम्रो श्रम संस्कृति पार्कभित्र चाहिँ बनाइएको छ। तपाईँहरू पनि आउनु नछुटाउनु होला गाइस, बबाल तरिकाले। अब हामी अगाडि बढ्नेछौँ आरा धरानतिर। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रम संस्कृति पार्कको यो आरा धरान जाने बाटोतिर चाहिँ निर्माण गरिँदो रहेछ बाटोलाई। यो कन्स्ट्रक्सनमै छ है गाइस, बबाल तरिकाले निर्माण भइँदो रहेछ, गर्नु हुँदो रहेछ। अब केही समयपछि यो पनि बबाल तरिकाले निर्माण हुन्छ र म चाहिँ अब यही अगाडि बढ्दैछु। र म चाहिँ अहिले अन्नपूर्ण क्षेत्रभित्रै छु। तपाईँहरूले माथि देखिरहनु भएको छ होला है श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्रभित्रको दृश्यहरू नि अझै पनि मैले तपाईँहरूलाई चाहिँ देखाउँदैछु है। अहिले पहिला केही थिएन, हेर्नु त गाइस, पुरा ढुङ्गा मात्रै थियो, खोला र ढुङ्गा। यस्तो अहिले हराभरा सबै चिज फलफुलदेखि लिएर बोट बिरुवाहरू सबै चिज चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ गोर्खा चौतारी युनिटिङ अल the Gorkhas भनेर बनाइरहेछ, जुन चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ। गोर्खा चौतारी भनेको चाहिँ यो अब अस्ति भर्खर चाहिँ भर्खर सुरु मात्रै गरिँदो रहेछ, अहिले अब धेरै मात्रामा काम भटाभट भइरहेछ। अब केही समयपछि यो पनि गोर्खा चौतारी पनि रेडी हुन्छ। त्यसपछि कस्तो हुन्छ त्यसको पनि हामी तपाईँहरूमाझ भिडियो लिएर आउने नै छौँ। ल तपाईँहरूलाई यो गोर्खा चौतारीभित्र चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिले देखाउँदैछु है। वा बवाल छैन त गाइज।
यहाँ माथि
अब म यहाँ माथि छिरेर
गोर्खा चौतारी भनेर चाहिँ यहाँ
काम चाहिँ धमाधम भइरहेछ, कन्टिन्यू छ। गोर्खा चौतारी कन्स्ट्रक्सनमै छ, अन्डर कन्स्ट्रक्सन है। अब केही समयपछि यो सकिन्छ होला, त्यसपछि कस्तो हुन्छ यसको फाइनल लुक त्यो चिजहरू पनि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो गोर्खा चौतारीको प्रोजेक्ट अफिस भनेर चाहिँ प्रोजेक्ट स्टोर सामानहरू चाहिँ यहाँनिर स्टक गरिएर राखिएको रहेछ। र यो मासतिर पनि पार्कहरू राखिएको रहेछ, ऊ मासतिर घुम्ने ठाउँ ध्वजाहरू पनि देखिरहेछ। है बबाल छ है। गोर्खा चौतारी, गोर्खा चौतारी धरान संस्कृति पार्कभित्रको यो गोर्खा चौतारी चाहिँ हाम्रो लाउरेहरूले चाहिँ उहाँहरूको नेतृत्वमा लाउरेहरूको टक्क बजेटमा गोर्खा चौतारी कन्स्ट्रक्ट हुँदैछ। तपाईँले देखिरहनु भएको छ होला हाम्रो कन्स्ट्रक्सन कन्टिन्यू भइरहेछ, काम धमाधम भइरहेछ। बवाल है गाइजहरू, फाइनल लुक्स कस्तो हुन्छ त तपाईँहरूलाई म देखाउँछु भन्दैछु। ल तपाईँहरूले देखिरहनु भएको छ र हाम्रो ऊ पर पुल इन्टेक 2013 14 15 16 17 वालस मितेरी पुल भनेर चाहिँ त्यसलाई नामाकरण गरिएको रहेछ। बबाल छ हेर्नु त, अस्तिको त्यत्रो बारीलेसम्म पनि बगाउनु नसकेको पुल यस्तो स्ट्रङ छ। धरानका पिता हाम्रा हर्क राज राईको नेतृत्वमा बनेको सबै पार्कहरू तपाईँहरूलाई मैले भिडियो मार्फत सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। यो भित्र चिजको बबाल सब तपाईँहरूलाई मैले मेरो भिडियोमा चाहिँ म कैद गरेर सेयर गर्ने छु। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यो चाहिँ हाम्रो धरान श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र पार्कभित्रको दृश्य चाहिँ म तपाईँहरूलाई यसरी देखाइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर ऊ हाम्रो किराँतहरूको चाहिँ तीन चुला। तपाईँहरूले देखिरहनु भएको छ होला कति फुलै फुलहरू फुलेको हेर्नु त, बा रोजहरू विभिन्न प्रकारको फुलहरू यत्तिकै फुलिरहेछ। तपाईँहरू आउनु के, तपाईँहरू त यहाँ आउनुभयो भने त खुसीले यहाँदेखि तपाईँहरू घर जानु मान्ने हुँदैन। दिनभरि यहीँनिर घुमौँ घुमौँ, फोटो टिकटक भिडियो सबै चिज बनाउनु जस्तै तपाईँहरूलाई फिल हुन्छ। हेर्नुहोस् त यस्तो राम्रो ठाउँ छ है, हेर्नुहोस् त गाइज, वा यस्तो ठाउँमा त नआउने कुरै हुँदैन। अब हामी फेरि अगाडि बढ्दैछौँ है गाइज, यतापट्टि धरानको श्रम संस्कृति पार्कभित्रको दृश्यहरू तपाईँहरूलाई म बबाल देखाउँदैछु। वाउ, तपाईँहरूलाई मैले पर पुलदेखि देखाएको थिएँ नि, यही पुल हो। तेरि बबाल छैन त, खत्रै खतरा। यस्तो ठाउँमा आउनु त तपाईँहरूलाई नछुटाउनु के गाइजहरू, आउनु। हाम्रो दाजु उहाँनिर भिडियो खतरा बनाएर बसिरहनु भएको छ। यस्तो यी अब कुम्भकर्ण क्षेत्रतिर आयौँ है गाइज।
के गर्नु?
अब यहाँदेखि यतापट्टिको चाहिँ अघिको अन्नपूर्ण क्षेत्रको दृश्यहरू तपाईँहरूलाई देखाइयो भने अब यो कुम्भकर्ण क्षेत्रको दृश्यहरू पनि खतरै छ गाइज। एकदम बबाल बबाली, यस्तो खतरा छ। यस्तो ठाउँमा त तपाईँहरू आउनुपर्छ के। हाम्रो धरानका मेयर हर्क साम्पाङले सल्युट गर्ने। यहाँ माछा हेर्नु न बा, टुक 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 माछा, ए ए आइ माछा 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 माछा। हेर्नु त गाइज, यस्तो दामी दामी ठाउँ छ। यस्तो ठाउँमा चाहिँ तपाईँहरू please one time please come and support our Dharan mayor Harka Sampang Rai.
है गाइस। अब यस्तै हो, अब तपाईँहरूलाई बबालै भिडियो देखाइँदैछ सबै कुराहरू होइन। तपाईँहरूले हाम्रो धरान मेयर हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ भने तपाईँहरूले 100% गर्नुपर्छ, किनभने यस्तो बबाल गरिरहनु भएको छ नि त अहिले नेपालमा मात्र नभएर विभिन्न देश विदेशदेखि लिएर हाम्रो कन्ट्री नै कन्ट्रीकोले चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ होइन बबालाई चिन्नु भएको छ। कस्तो कस्तो अवार्डहरू पाइसक्नु भएको छ, त्यो चिजहरू तपाईँहरूलाई थाहा हुँदा हुँदा पनि हर्क साम्पाङलाई गलत सोच्नु हुँदैछ भने तपाईँहरूको गलत सोच नियत खराब छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हुन्छ स्वीकार्नु होला भन्न चाहन्छु। ल फाइनली तपाईँहरूले आज मैले श्रम संस्कृति पार्कभित्रको सम्पूर्ण दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला र सक्नुहुन्छ भने तपाईँहरूले भरपुर सेयर गरेर साथ दिनुहोला भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। यस्तै भिडियो लिएर आउनेछु भन्दै जय धरान, जय श्रम संस्कृति पार्क।